नमस्ते सबैजनालाई, तपाईहरु सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। के तपाईहरुलाई लाग्छ हाम्रो देशको भाग्य हाम्रै हातमा छ? के हामीले चुनेका नेताहरूले नै यो देशको दिशा तय गरिरहेका छन्? मैले एउटा विश्व प्रसिद्ध दार्शनिक नोम चोम्स्कीको पुस्तक हु रुल्स the world अर्थात् यो संसार कसले चलाउँछ भन्ने पुस्तक पढेको थिएँ। यो पुस्तक पढिसकेपछि मेरो संसार हेर्ने नजरिया नै सधैँका लागि बदलिएको छ। हामी एउटा यस्तो भ्रममा बाँचिरहेका छौँ जहाँ हामीलाई लाग्छ हामी स्वतन्त्र छौँ, तर नोम चोम्स्कीको पुस्तकमा प्रमाणसहित देखाएका छन् कि हामीले देख्ने राजनीति, हामीले भोग्ने आर्थिक सङ्कट र यहाँसम्म कि हाम्रा फेसबुक, टिकटकमा आउने आक्रोशहरू समेत एउटा ठुलो ग्लोबल स्क्रिप्टका हिस्सा हुन्। आजको भिडियोमा म यो पुस्तकको सार मात्र होइन, मैले यसबाट सिकेका 5वटा सत्यहरू समेत बारे चर्चा गर्नेछु, जसले नेपालको हालको अस्थिरता र विश्वको वास्तविक शक्ति संरचनालाई छर्लङ्ग पार्छ। म बाचा गर्छु यो भिडियो हेरिसकेपछि तपाईँले समाचार र राजनीतिलाई कहिल्यै पुरानो नजरले हेर्नुहुने छैन। यो पुस्तकबाट मैले सिकेको पहिलो पाठ हो, शक्ति सधैँ भय र आशाको सन्तुलनमा चल्छ। नोम चोम्स्की भन्नुहुन्छ, कुनै पनि साम्राज्य केवल हतियारले मात्र चल्दैन, उसले जनताको मनोविज्ञानसँग खेल्छ। प्राचीन रोमन साम्राज्यले आफ्नो सेनाको आतङ्कबाट भय पैदा गर्यो र शान्तिको आशा बेच्यो। ब्रिटिस साम्राज्यले आधुनिकता र कानुनको सपना बेचेर संसारलाई दास बनायो। आज अमेरिका युद्ध मार्फत डर देखाउँछ अनि लोकतन्त्रको आशा बेच्छ भने चीन लगानी र समृद्धिको भविष्य देखाएर आफ्नो प्रभुत्व बढाउँदैछ। नेपालको सन्दर्भमा मैले के महसुस गरेँ भने हाम्रा नेताहरू यही चक्रमा फँसेका छन्। बाह्य शक्तिले कहिले सुरक्षाको डर देखाउँछन् त कहिले विकासका ठूलो आश्वासन दिन्छन्। जब हामी एमसिसी वा बिआरआई जस्ता ठूला सम्झौताहरूको कुरा गर्छौँ, जनतालाई देश विकासको आशा सुनाइन्छ, तर वास्तवमा ती बाह्य शक्तिका रणनीतिक मोहरा मात्र भइरहेका हुन्छन्। चोम्स्कीले सिकाए, जबसम्म हामी यो आशा र भयको राजनीति बुझ्दैनौँ, हामी सधैँ कसैको रणनीतिक गोटी मात्र बनिरहेका हुन्छौँ। मैले यो पुस्तकबाट सिकेको दोस्रो पाठ हो, अब साम्राज्य चलाउन ट्याङ्क पठाउनु पर्दैन। आजको सबैभन्दा खतरनाक हतियार डेटा र एल्गोरिदम हो। तपाईँले गुगलमा के खोज्नुहुन्छ, फेसबुकमा कुन पोस्ट लाइक गर्नुहुन्छ, त्यसले तपाईँको मनोविज्ञानको नक्सा बनाउँछ। आजका डिजिटल साम्राज्यहरूले हाम्रो सोच्ने तरिकालाई नै नियन्त्रण गरिरहेका छन्। नेपालका युवाहरू जो सामाजिक सञ्जालमा विद्रोह गर्छन्, उनीहरूले बुझ्न जरुरी छ कि के यो विद्रोह साँच्चै स्वतन्त्र छ। चोम्स्कीको अवधारणा म्यानुफ्याक्चरिङ कन्सेन्टले भन्छ कि ठुला प्रविधि कम्पनी र शक्ति राष्ट्रहरूले एल्गोरिदम चलाएर जनताको गुस्सालाई सही समयमा आफ्नो स्वार्थका लागि उक्साउँछन्। उनीहरू चाहन्छन् कि जनता सधैँ गुनासो गर्ने तर कहिल्यै ठोस योजना बनाउन नसक्ने इमोसनल भिड बनिरहन्। यसरी तपाईँको सोच्ने तरिकासम्म बाहिरबाट नियन्त्रण हुन्छ। मैले यो पुस्तकबाट सिकेको तेस्रो पाठ हो आर्थिक साम्राज्यवाद। अमेरिकाले द्वितीय विश्वयुद्धपछि डलरलाई विश्व मुद्रा बनाएर व्यापारको आधारमै प्रभुत्व जमायो। वर्ल्ड ब्याङ्क र आइएमएफ मार्फत सहयोगको नाममा विकासशील देशहरूलाई ऋणमा बाँधिन्छ र त्यो ऋण कहिल्यै पुरा तिर्न नसक्ने गरी जालमा फसाइन्छ। नेपाल जस्तो देशमा पनि यही तर्क लागू हुन्छ। हामीलाई विकासका नाममा दिइने ऋण वा अनुदान प्राय राजनीतिक शर्तसहित आउँछ। चीनले बेल्ट एन्ड रोड मार्फत पूर्वाधारको सपना त बेच्यो, तर धेरै यसलाई डेप्ट ट्र्याप स्ट्राटेजी भनेर बुझ्छन्। श्रीलङ्काको 2022को सङ्कटले प्रश्न पार्यो कि जब एउटा देश ऋणमा डुब्छ, उसले आफ्नो सार्वभौम सत्ता समेत गुमाउँछ। चोम्स्की भन्नुहुन्छ, 2008को विश्वव्यापी सङ्कटमा बैङ्कहरूलाई जोगाउन बेलआउट गरियो, तर जनतालाई सडकमा छाडियो। यो सिस्टम जनता जोगाउनु होइन, ठुला पुँजीपतिहरूलाई जोगाउन बनाइएको हो। चोम्स्कीको यो पुस्तक पढ्दै गर्दा मैले नेपालको भू राजनीतिक अवस्थालाई ठ्याक्कै त्यहीँ पाएँ। नेपाल सानो भए पनि यो एउटा यस्तो मैदान हो जहाँ भारत आफ्नो सुरक्षा खोज्छ, चीन दक्षिण एसिया छिर्ने ढोका मान्छ र अमेरिका रणनीतिक उपस्थिति चाहन्छ। त्यसैले त नेपालका हरेक आन्दोलन, 46को आन्दोलन, माओवादी युद्ध वा पछिल्ला जेनजेड आन्दोलनहरू सबैमा अन्तर्राष्ट्रिय चासो देखिन्छ। चोम्स्की भन्नुहुन्छ, साम्राज्यले कुनै पनि ठाउँ खाली छोड्दैनन्। मिडिया र सामाजिक सञ्जाल अहिले सबैभन्दा प्रभावकारी हतियार बनेका छन्। कुन नेतालाई लोकतान्त्रिक भन्ने, कसलाई तानाशाह भन्ने निर्णय मिडिया मालिक र एल्गोरिदमले गर्छन्। युवाहरू सामाजिक सञ्जालमा सक्रिय छन्, तर उनीहरूको हरेक लाइक र सेयर डेटा बनेर बाह्य शक्तिको राजनीतिक लक्ष्य पुरा गर्न प्रयोग भइरहेको हुन्छ। तर के यो सबै निराशा मात्र हो? होइन। यो पुस्तकबाट मैले सिकेको सबैभन्दा आशावादी कुरा हो, सिस्टममा पनि दरारहरू छन्। इतिहासले देखाएको छ कि कुनै पनि साम्राज्य अटुट हुँदैन। रोम, मङ्गोल, ब्रिटिस, सोभियत सबै ढले। जब जनता सचेत हुन्छन् र सही दिशासहित उठ्छन्, उनीहरूले साम्राज्यलाई चुनौती दिन सक्छन्। भियतनाममा अमेरिकाको हार, दक्षिण अफ्रिकामा रङ्गभेदको अन्त्य र भारतको स्वतन्त्रताले के देखाउँछ भने जनताको जागरुकता नै असली शक्ति हो।
तर चोम्स्कीले चेतावनी पनि दिएका छन्, जनतामा विद्रोह त हुन्छ तर योजना हुँदैन, जसले गर्दा उनीहरू फेरि पुरानै सिस्टममा फर्किन्छन्। बङ्गलादेश वा श्रीलङ्कामा हामीले त्यही देख्यौँ। त्यसैले परिवर्तनका लागि केवल सडकमा उत्रिएर पुग्दैन, हामीसँग स्पष्ट योजना र दिशा पनि हुनुपर्छ। साथीहरू, नोम चोम्स्कीको यो पुस्तकले मलाई एउटा गहिरो सत्य देखायो। हामीले देख्ने नेताहरू, चुनावी नाराहरू र आन्दोलनहरू केवल सतह हुन्। वास्तविक शक्ति सधैँ पर्दा पछाडि हुन्छ। तर इतिहासले हरेक पटक प्रमाणित गरेको छ, जब जनता जाग्छन् र आफ्नो कथा आफै लेख्छन्, तब संसार बदलिन्छ। म तपाईँलाई यो पुस्तक हु रुल्स the world, अर्थात् संसार कसले चलाउँछ, यो संसार कसको कन्ट्रोलमा छ भन्ने पुस्तक पढ्न सुझाव दिन्छु। यसले तपाईँलाई प्रश्न सोध्न सिकाउँछ। अब संसार बदल्न लामो मार्च चाहिँदैन, जागरणको एउटा सानो पाइला पनि ठुलो तरङ्ग बनाउन काफी छ। नेतालाई बाह्य शक्तिको इसारामा होइन, देश र जनताको हितमा काम गर्न बाध्य पारौँ। यदि तपाईँलाई आजको यो विश्लेषणले केही सोच्न बाध्य बनायो भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक र सेयर गर्नुहोला र तल कमेन्टमा आफ्नो विचार पनि लेख्नुहोला। तपाईँलाई यो ग्लोबल पावरको खेल कस्तो लाग्यो? हामी यस्तै रहस्यपूर्ण र ऐतिहासिक कुराहरू लिएर फेरि आउनेछौँ। धन्यवाद। जय नेपाल।